हजुर नमस्ते, म उदिप तामाङको मिसेस है, करिश्मा तामाङ। अन्त हामी लासाभिल्ला वार्ड नम्बर 7 बस्छ। अनि
अलि जोडले भन्नु।
हामी राति सुतिरहेको बेलामा चाहिँ सञ्जय थुलुङको केटाहरूले चाहिँ मेरो बुढालाई चाहिँ हात हपाई गरेको छ, एकदम खुकुरीहरू लिएर।
मलाई कुटेर
मेरो नानीलाई पनि हात लगाएको छ, मलाई पनि हात लगाएको छ। अन्त मेरो बुढाको चाहिँ केही कसुर छैन।
पुलिस प्रशासनले चाहिँ
अन्त
कतिजना जस्तो केटाहरू तपाईँहरूको घरमा आएको थियो?
15 जना जस्तो आएको थियो भित्र, जबरजस्ती छिरेको।
हतियार बोकेर खुकुरी।
कसुर चाहिँ केही छैन मेरो बुढाको है, त्यो ग्रुपमा फसेको मात्रै हो। त्यही भन्न चाहन्छु म, मेरो बुढाले चाहिँ न्याय पाओस्।
तपाईँहरूले कसैको नाममा एफआइआर लन्च गर्नुभयो?
हजुर गरेको छ सञ्जय, हजुर अघि भर्खर गरेको।
कहिले गर्नुभयो? अघि गर्नुभयो?
हजुर
कसको नाममा गर्नु?
कसको नाममा गर्नुभएको छ?
हजुर मैले गरेको छु,
त्यही त, कसको नाममा?
अनि कसको नाममा? कसको नाममा चाहिँ तपाईँले पुलिस प्रशासनलाई एफआइआर गर्नुभयो?
सञ्जय थुलुङकै।
म चाहिँ अलिकति तल बस्छु है। उसले चाहिँ रुँदै आमा यहाँनिर केटाहरू आएर उदिपलाई चाहिँ गटट घिसाएर कुटेर लग्यो, खुकुरी छुरी पुरा हात हतियार लिएर हातापाई गरेर कुटेर लग्यो। मलाई पनि लछार पछार गर्यो, मेरो नानीलाई पनि टिपेर फ्याँक्यो, घर तोडफोड गरिदियो भन्यो। अन्तखेरि म चाहिँ लु त्यसलाई चाहिँ कहाँ लग्यो, मार्नै लगेको होला, लु जाउँ त भनेर गाउँको बहिनीहरूसँग गुटुटुटुटु आउँदाखेरि चाहिँ उदिपलाई चाहिँ एकदम नाङ्गो झारको भेषमा चाहिँ इडिनको गेटमा चाहिँ कुटेर चाहिँ सञ्जय थुलुङकोमा पुऱ्याएछ। त्यहाँबाट चाहिँ त्यो सञ्जय थुलुङले चाहिँ भन्यो अरे ऊ भाइले त गरेको होइन त्यति साह्रो हो, नगर भनेर उसले त्यति पनि भन्यो अरे। त्यहाँदेखि इडिनको गेटमा म झम्को भेट भयो, तैँले के गरिस् उदिप, कसलाई हिर्काइस् भनेपछि मैले कसैलाई पनि हिर्काएको छुइनँ आमा भन्यो। त्यहाँबाट यिनीहरूले गटट पहिला चाहिँ घरमा आउँदाखेरि चाहिँ यो केटाहरूले कहाँ लगेको भन्दा चाहिँ थाना लगेको भनेर हामी सिधै थानामा हेर्नु गयौँ, थानामा थिएन, कहाँ लग्यो अरे हस्पिटलमा पो छ अरे भनेर हामी कुद्दै जाँदा इडिनको गेटमा चाहिँ उदिप आउँदो रहेछ। दुईजना उनीहरूको ब्यागमा उनीहरूको मान्छेहरू पनि थियो। अन्तखेरि त्यो मान्छेहरूलाई त म चिन्दिनँ, मेरो उदिपले नै चिन्छ। त्यहाँदेखि चाहिँ थानामा यिनीहरूले लग्यो। अन्तखेरि हामीले जिडिसिडी पनि लेखेनौँ, हामी त्यसै नर्भसै भयो गयौँ। त्यति बेला यिनीहरूले चाहिँ कुट्दै कुट्दै लिएर हस्पिटलमा थुलुङको छेउमा लिएर चाहिँ मेरो छोरालाई चाहिँ फेरि हाजितभित्र हालिदिएको। अन्त मैले रिक्वेस्ट गरेँ, मेरो छोरा पनि त यस्तो इन्जर्ड भएको रहेछ, मेरो छोरा त मर्छ होला रातैभरि, तपाईँहरूले किन चाहिँ यसो गर्नुभएको, यस्तो इनोसेन्ट छ अरे भन्दाखेरि चाहिँ त्यो दुईजना मान्छेले चाहिँ भन्यो होइन, उसले चाहिँ त्यो ग्याङमा कुटेको केटाहरू देखेको छ अरे, अन्तखेरि ऊ त इनोसेन्टै छ, उसले चाहिँ त्यो केटाहरूको नाम भनोस्, उसले त्यो केटाहरूलाई समातोस्, हाम्रो यहाँबाट पुलिसहरू नि उनीहरूलाई खोज्नु गएको छ भन्यो। तर खोज्नु गएको पनि थिएन रहेछ, यसलाई चाहिँ इनोसेन्ट केसमा फसाएको छ। यो चाहिँ पुलिस प्रशासनले झट्टैभन्दा झट्टै यसको चाहिँ न्याय दिलाइदिनुहोस्, हामी चाहिँ यति नै भन्नु चाहन्छु।
यो तपाईँलाई कति बजीतिर फोन गरेको थियो?
मेरो छोरा उसले चाहिँ मलाई नि 11, यो केस चाहिँ 11 11:30को केस हो, 11:30 बजी चाहिँ म उकालो आएँ, म लसङ पसङ भएर म कुदेर आउँदाखेरि चाहिँ त्यस्तो भएको।
तपाईँहरूले एफआइआर गर्दा चाहिँ सञ्जय थुलुङको नाममा गर्नुभयो, अन्त पुलिस प्रशासनले के कस्तो के भन्यो तपाईँलाई?
अन्त पुलिस प्रशासनले भन्यो लानु हो, अन्त उसलाई एडमिटहरू गरिदिनु, उसलाई एडमिट। अन्त मैले तपाईँहरूले यस्तो डरलाग्दो मेरो छोरालाई इन्जर गरेको छ, यसको पनि त स्थिति हेर्नुपर्छ, यसको पनि घर बालबच्चा छ भन्दाखेरि चाहिँ त्यो दुईजना मान्छेले चाहिँ भन्यो तपाईँहरूले त्यो मान्छे त्यो जुन चाहिँ उसको हुलमा लागेर कुट्ने केटाहरू चाहिँ उसले देखेको छ, अन्तखेरि उसले चाहिँ यिनीहरूलाई खोजेर ल्याइदियोस्, अन्तखेरि उसलाई हामीले केही पनि गर्दैन, उसलाई ट्रिटमेन्ट गर्नु छ भने हामी गर्छ भनेर चाहिँ भन्यो।
यस यहाँ प्रेस फिल्डमा आएर प्रेस कन्फरेन्स गर्नुको मतलब चाहिँ के छ भन्दादेखि चाहिँ हिजो जुन चाहिँ घटना भयो हाम्रो युथको टाउनको भाइ उदिप मोक्तानलाई जुन किसिमको हातापाई गर्यो होइन, त्यो चाहिँ हामीले सोचेको थियो अब त्यो पर्सनली कुरा थियो होइन, तर यहाँनिर चाहिँ जिएनएलए पार्टीलाई ड्र्याग गरेर जिएनएल पार्टीले गरेको भन्ने किसिमको कुरा ल्याउँदाखेरि चाहिँ हामी यसमा खण्डन गर्छौँ। किनभनेदेखि यो 8 बजी घटेको घटना हो होइन, हामी सुन्दैछौँ 8 बजी घटेको स्टेसनमा घटेको घटना हो। त्यहाँनिर अर्को एउटा रवि कि को भन्ने भाइलाई खोज्दाखेरि चाहिँ उनीहरूको त्यहाँनिर पर्सनली झगडा थियो र झगडा हुँदा चाहिँ उदिप मोक्तान चाहिँ गएर अब उनीहरू त्यही सिन्डिकेटको भएपछि त झगडा गरेको हेरेको हेरिरहनु त भएन त, छुटाउनु त पर्यो। छुटाउनु जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ छुटाएर गइसक्यो, त्यो केस सकिसक्यो। त्यसपछि उदिप मोक्तान घरमा गयो। घरमा गइसकेपछि राति 11 11:30को बिचमा चाहिँ थुप्रै केटाहरू चाहिँ हात हतियार लिएर चाहिँ उनीहरू चाहिँ घरभित्र पस्यो। अनि घरभित्र पसेर चाहिँ उदिपलाई कुटपिट गरे। त्यो सँगसँगै उदिपको वाइफलाई हातापाई गर्यो, उसको यस्तो अप्ठ्यारो जग्गाहरूतिर तिनीहरूले हात लगायो। साथसाथै उदिपको सानो नानी 3 वर्षको नानीलाई पनि उनीहरूले समातेर तल फ्याँक्यो। यो चाहिँ के हो? के हो? कसको गुन्डागिरी हो यो चाहिँ? नयाँ सोच नयाँ विचारको यो हो। हामी चाहन्छौँ पहाडमा शान्ति। जिएनएलए पार्टीले पहिला गरेको 86मा गरेको हो। हामीले हामीले त्यसपछि शान्ति कायम गरेको हो। तर गोजामोमोले यहाँ नसोचोस्, अहिलेसम्म हामी चुप लागेर बसेको छौँ, शान्ति दिँदैछौँ, किनभने जनतालाई वाक्कै भइसक्यो नि त। लडाइँ झगडा पुलिस गर्दा कति दिनसम्म भागेर हिँड्नु, साधारण जनताहरू पिसेको पिसेको हुन्छ, माथि मेन मेन नेताहरू चाहिँ भागिहाल्छ, तर साधारण जनताहरू चाहिँ मतलब पिसिन्छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ हामीले सहेर पनि पहाडमा शान्ति ल्याउँ भनेर हामीले सोचेको छौँ। तर गोजामोमोले यो नसोचोस्, 2007को हामी होइन, अब हामी होइनौँ 2007को, 2020 लागिसक्यो। गुन्डागिरी होइन भनेदेखिको यदि 8 बजीको त्यो घटना सकिसकेपछि 11 बजी राति चाहिँ कसरी गयो? यदि उनीहरूले शान्ति नै चाहन्थ्यो भने 8 बजी त उनीहरू आएर त पुलिसलाई लिएर जानुपर्ने हो नि त, पुलिसलाई एफआइआर गरेर एरेस्ट गराउनु पर्ने हो नि त। पुलिस प्रशासनभन्दा ठुलो तिनीहरू राति हात हतियार लिएर त्यसरी घरमा जानुपर्ने हो। यसमा चाहिँ उनीहरूले पोलिटिकलाइज गर्दैछ कि जिएनएलएफ पार्टीले, जिएनएलको मान्छे त यसमा कहीँ झगडा हुँदाखेरि चाहिँ हिँड्नु पनि भएन, हावाले लाग्नु पनि भएन, जिएनएलएफ तानिहाल्ने। उनीहरूले के सोचेको यो? यो चाहिँ हामीलाई मन परेन। र मैले भन्दैछु जिएनएलएफ पार्टीले शान्ति कायम गरेर यति यति भइसकेको छ, ज्यादा हामीलाई नचलाउनु। र अशान्ति कसले गर्दैछ तपाईँहरूले पनि कान खोलेर सुन्नुपर्छ। गोजामोमोले पनि अस्ति मल्लीमा पनि दिन दहाडे गोलीले हिर्कायो, फायर गरे मान्छेलाई, त्यहाँ साधारण जनतालाई कसले गरेको? जिएनएलएफ गरेको? त्यो त गोजामोमोको गुन्डागिरी होइन, गोजामोमोको गुन्डागिरी हो नि त, गोजामोमो टूको। र आज राति पनि, हिजोको राति पनि 11 बजी राति गएर कसैको त्यो वाइफलाई त्यसरी हातापाई गर्नु, छुनु नहुने ठाउँतिर छुइदिएर नानी फ्याँक्नु, त्यो चाहिँ के कहाँको शान्ति हो त? यो चाहिँ के हो? गुन्डागिरी होइन? अनि मुनिपट्टिको त्यो जो छ एउटा घरमा बस्दो रहेछ मुनिपट्टिको पडोसी, उसको नानीलाई पनि 23 वर्षको छोरीलाई पनि खुकुरी देखाएर तैँले पुलिसलाई कल गरिस् भनेदेखि तँलाई मारिदिन्छु भने त्यो चाहिँ के हो त? त्यो त गोजामोमोकै हो त अन्त। अनि अर्को कुरा के भन्यो भने त्यो उदीपलाई भाइलाई त्यहाँदेखि उनीहरूले तानेर घिसारेर कुट्दै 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 ल्यायो, एउटा किडन्याप जस्तो गरेको, सपोज तिनीहरूले बाटोमै मारेर फ्याँकेको भए। अनि जब उनीहरूले कुटेर ल्याएर सञ्जय थुलुङको अगाडि ल्याएर उभायो, सञ्जय थुलुङलाई उही हो कुटेको भनेर भन्दाखेरि सञ्जय थुलुङले त्यति बेला भन्यो अरे यो भाइ होइन, उसलाई त म राम्ररी चिन्छु भन्दाखेरि चाहिँ उनीहरूले कुट्नु छोड्यो अरे। त्यसो भए उनीहरूले पहिल्यै त्यसको त मतलब जस्टिफाई चाहिँ गर्नुपर्ने हो नि त, कसले कुट्यो के गर्नु, त्यसरी प्रकारले मार्दै ल्याएर कुट्दै ल्याएर त्यो गर्नु त हुँदैन नि त। र मैले क्वेसन गर्नुको मतलब चाहिँ के हो भनेदेखि उनीहरूले 8 बजी कुटेको थियो भनेदेखिको सञ्जय थुलुङलाई चोट लागेको थिएन, उनीहरूले पहिला चाहिँ गएर एफआइआर गर्नुपर्ने थियो, यो केस चाहिँ उनीहरूले हातमा लिनु हुन्थेन। यिनीहरू चाहिँ प्रशासनभन्दा ठुलो होइन, पुलिसभन्दा ठुलो चाहिँ होइन। र अशान्ति चाहिँ गोजामोमो टूले गर्दैछ। र म फेरि पनि भन्दैछु, हामी पनि 2007को जिएनएलएफ होइन, जिएनएलएफ 2007को होइन। हामी शान्ति कायम गरौँ गरौँ भन्दैछौँ, तर हामीलाई ज्यादा नचलाउनु, हामी त्यही नै भन्न चाहन्छौँ।
जब हाम्रो भाइले आएर ल्याएर सञ्जय थुलुङकोमा ल्यायो, सञ्जय थुलुङले भने अरे ऊ होइन, उसले हामीलाई सम्झाउने प्रयास गरेको थियो। अब त्यहाँ त तुरी गयो नि त। त्यो पछिको 11 बजीको घटना, मान्छेहरूलाई नेतृत्व गर्नु छ, देशमा यहाँनिर शान्ति कायम गर्नु छ भने एकदम पोजिटिभ थिङ्किङ लियोस्। र हामी प्रशासनलाई के भन्छौँ भने जो जो गयो, जो जसको नाममा एफआइआर छ तिनलाई चाँडैभन्दा चाँडै कानुनी कारबाही गरिदिनुपर्छ, नभए पहाडमा अशान्ति हुनसक्छ। यो भनेर म प्रत्येक हाम्रो दाजुभाइलाई पनि शान्ति कायम गरिदिनुहोस्, आवेशमा नआइदिनुहोस्। हामी बोल्दैछौँ, हामी गर्दैछौँ, पहाडमा अशान्ति नगरौँ। जनता यति यति भइसकेको छ र पुलिस प्रशासनले चाँडैभन्दा चाँडै यसको कारबाही गरिदिनुहोस् जसको नाममा एफआइआर छ, आई विटनेसहरू पनि छ। अन्त सञ्जय थुलुङसम्म is okay, हामी मान्छौँ, त्यो पर्सनल थियो, त पोलिटिकलाइज गर्ने प्रयास गरेर राति 11 बजी, यो चाहिँ हामी मान्दैनौँ। चाँडैभन्दा चाँडै पुलिस प्रशासनलाई हाम्रो अनुरोध छ, तपाईँले यसको कारबाही गरिदिनुहोस्। भोलि दार्जिलिङ अशान्ति भएको खण्डमा यो जिम्मेवारी कसले लिन्छ? तपाईँहरूलाई यति पनि निवेदन गर्दछु। Thank you.
अनि एउटा कुरा चाहिँ, एउटा कुरा मैले के भन्नु भुलेँ भन्दाखेरि चाहिँ बेलुका चाहिँ के भयो अरे भन्दाखेरि सञ्जय थुलुङको अगाडि जब त्यो भाइलाई ल्यायो, सञ्जय थुलुङले होइन भनिसकेपछि चाहिँ 4जना व्यक्तिको नाम त्यो भाइले अलरेडी तपाईँहरूलाई भनिसकेको छ। उनीहरूले चाहिँ यस्तो प्रकारले बोले, यस्तो प्रकारले कुट्यो अरे त्यो भाइलाई, पहाडमा चाँप गुराँस फुलाउने तँ होइन, कमलको फुलमा चाहिँ फोट हाल्ने तँ होइनस्, हाल भन्ने तँ होइनस् भन्दै कुट्यो अरे। त्यो चाहिँ के गर्नु चाहेको हो गोजामोमोले? हाम्रो क्वेसन चाहिँ त्यहाँ पनि छ।
11 बजीको कुरो हो र एकदमै केटाहरू एकदमै झन्डै 30-35 जना केटाहरू उदीप भाइको उदीपको घर कहाँ हो भन्दै खोज्दै आएको थियो र मैले चाहिँ गाउँको मान्छे केही साह्रो भयो भनेर दरवाजा खोलेर हेर्दाखेरि एकदमै त्यो केटाहरूको हातमा एकदमै नाङ्गे खुकुरी थियो र मेरो घरमा एक्कासी पस्यो र त्यस्तो नाङ्गे खुकुरी देखाएर तिमी उदिपको आफन्त हो भनेर मलाई एकदम न्याक्र झ्याक बनायो र मलाई धम्की पनि दिँदाखेरि मेरो 23 वर्षको छोरी उठेर के भयो बाबा भन्दाखेरि मेरो छोरीलाई एकदम खुकुरीले यसरी गरेर गएर काट्नु काट्नु भनेर जाँदाखेरि चाहिँ अन्तखेरि मेरो छोरी तपाईँ भनेर आइमाई केटाकेटीहरू डराउँछ। तर अन्तखेरि यदि तिमीहरूले त्यो केटाले के भन्यो भनेदेखि यदि तिमीहरूले पुलिसलाई खबर गर्यो भने ठिक हुँदैन भनेर हामीलाई धम्की दिएर गएको छ।
तपाईँको घर चाहिँ उदिपको घरदेखि कति टाढो?
अलिकति मुनि छ दुई सिँढी। मेरो नाम बुद्धराज सुब्बा।
हिजो चाहिँ खासै 6:30को टाइम हो र म एउटा ड्राइभर मान्छे पनि हो र एक्चुली यो जुन प्रकारको यो झगडा चाहिँ एकदम त्यो पारीबाजी झगडा चाहिँ होइन। यो चाहिँ एउटा हाम्रो स्ट्यान्डमा एउटा रकी भन्ने भाइ छ ड्राइभर। यो रकी भन्ने भाइलाई चाहिँ एकैचोटि यो हाम्रो सञ्जय दाजुको केटाहरूले खोज्दै आयो। खोजेर आएर चाहिँ मलाई सोध्यो, भाइ यहाँनिर रकी छ भन्दा चाहिँ उनीहरू एकदम कुट्ने विचारमा आएको थियो र मैले चाहिँ दाजु यहाँनिर रकी त आएको छैन त भन्दा चाहिँ हुन्छ भनेर गयो। त त्यसको आफ्टर 10 मिनट्स पछि चाहिँ रकीलाई फेरि पर त्यो स्टेसनको त्यो टोइलेटको त्यहाँनिर कुट्दै थियो। कुट्दाखेरि चाहिँ अब हामीले चाहिँ कस्तो लाग्यो भने चाहिँ एउटा ड्राइभर मान्छे हो, ड्राइभरको नाताले हामीले चाहिँ हामी ड्राइभर केटाहरू गएर चाहिँ नगर्नुहोस् न नगर्नुहोस् न त नकुट्नुहोस् न रकीलाई भन्दा चाहिँ त्यहाँदेखि उल्टा हामीलाई पनि हातापाई गर्नु थाल्यो क्या। अन्त हातापाई गर्दा चाहिँ अलिकति त्यहाँनिर क्र्यास चाहिँ भयो। त क्र्यास हुँदा चाहिँ अलिकति अब त्यही डिस्कस सिस्कस भयो, अलिअलि हातापाई भयो। तर अब यो कुरा सब सकिसकेको थियो र हामी सबैजना घर पनि गइसकेको थियो। र राति 11 बजी चाहिँ मेरो घरमा आएर डङ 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 गऱ्यो। अन्त मेरो मिसेसले भने कोही बिमारी भएर आएको होला गाडीको लागि उठ न भन्दा चाहिँ उठ्दाखेरि चाहिँ मेरो मिसेसले दरवाजा खोल्दाखेरि चाहिँ एकैचोटि मलाई चाहिँ हमला भयो, एट्याक गऱ्यो। आमामा हातले हिर्कायो, जुत्ताले घुस्सीले हिर्कायो, अब के केले हिर्कायो हिर्कायो। हर हतियारहरू पनि थियो तर हर हतियारले चाहिँ उनीहरूले हिर्काउनु चाहिँ गरेन, अब त्यो डर देखाएको होला। तर हातले चाहिँ एकदम डरलाग्दो हिर्काएको छ मलाई, एकदम एकदम इफेक्टिभ हिर्काएको छ मलाई। र मेरो श्रीमतीले मलाई रेस्क्यु गर्नु खोज्दाखेरि श्रीमतीलाई पनि उनीहरूले अब मिसबिहेभ गरे क्या, तानेर यता आइज उता आइज भन्ने खालको गऱ्यो। र मेरो नानी रुँदाखेरि पनि नानीलाई पनि उनीहरूले अब त्यो अलिकति धक्काबाजीहरू गर्नु थाल्यो क्या।
अच्छा भने तपाईँले उहाँहरूप्रति अभद्र व्यवहार गर्यो, मुख छाड्यो भन्ने तपाईँहरूमा त आरोप छ, लाञ्छना छ, तब यो घटना भयो भन्ने ऊ छ।
होइन, यो चाहिँ तपाईँको यस्तो हो, यो चाहिँ खासै त्यो उनीहरूको झगडा चाहिँ खास उनीहरूको मिसअन्डरस्ट्यान्डिङ चाहिँ रकी भन्ने भाइसँग भएको रहेछ।
अच्छा।
रकी भन्ने भाइ चाहिँ ड्राइभर नै हो, तर उनीहरूको त्यो बिहेभ त्यो झगडा कहाँ भयो त्यो चाहिँ मलाई पनि याद छैन।
अच्छा। अच्छा।
किनभने 6:30को टाइममा चाहिँ हामी स्ट्यान्डमा केटाहरू सबैजना ड्राइभर बसिरहेको थियो। एकैचोटि सञ्जय दाजुले केटाहरू लिएर आएर चाहिँ यहाँनिर रकी छ भनेर सोध्यो। र अब हामीलाई चाहिँ उनीहरूको उसको इन्टेन्सन हेर्दाखेरि ऊ रकीलाई कुट्न आएको जस्तो लाग्यो। हुन त रकी त्यहाँ थिएन पनि। र दाजु रकी त यहाँ आएको छैन त भन्दा चाहिँ हुन्छ भाइ भनेर गयो। तर रकीलाई चाहिँ उनीहरूले स्टेसनको गुम्बाको अगाडि भेटेर चाहिँ त्यो गुम्बाको अगाडि कुट्दाखेरि चाहिँ हल्लामा चाहिँ कि रकीलाई कुट्दैछ कुट्दैछ कुट्दैछ। तर हामी चाहिँ एउटा यस्तो खालको मान्छे हो कि आफ्नो साथीभाइ हो नि त, एउटा साथीभाइको नाताले चाहिँ जाउँ न रकीलाई के भएछ भनेर चाहिँ हामी चाहिँ रकीलाई त्यहाँनिर रेस्क्यु गर्नु जाँदा दाजु नगरिदिनुहोस् न भन्नु जाँदा चाहिँ एकैचोटि हामी माथिमा हात लगायो।
हजुर।
हामी माथिमा हात लगाउँदा चाहिँ अब हाम्रो अरू दाजु ड्राइभरहरूले पनि उनीहरूलाई हात लगायो। तर यसको अब फलस्वरूप चाहिँ अब उनीहरूले चाहिँ मलाई चाहिँ एउटा म स्ट्यान्डको एउटा प्रेसिडेन्ट पनि हो, प्लस म एउटा जेनरल पार्टीको टाउन कमिटीको प्रवक्ता पनि हो। सायद उनीहरूले त्यस्तो खालको इन्टेन्सन लिएर चाहिँ अब बेलुका मलाई चाहिँ त्यस्तो खालको उनीहरूले मलाई घरमा आएर चाहिँ यस्तो खालको व्यवहार गरे क्या।
अच्छा, यो घटना
खास चाहिँ मसित भएको मिसअन्डरस्ट्यान्डिङ चाहिँ होइन।
चाहिँ 7:30मा भएको, तर तपाईँमाथि चाहिँ हमला चाहिँ राति 11 बजी।
राति 11देखि 11:30को बिचमा भएको
अच्छा, यो विषयले के तपाईँले थानामा एफआइआरहरू गर्नुभएको छ कसैको नाममा?
थानामा हामीले गरेको छौँ। हजुर, हिजो बेलुका गरेको थियो, तर हिजो बेलुकाको त्यो बेङ्गाली सरले चाहिँ कपी नै दिएन हामीलाई हो। र अहिले प्रिभेन्टली हामीले बिहान चाहिँ गएर गरेको छौँ।
तपाईँले कसलाई माथि चाहिँ एफआइआर गर्नुभएको छ, कसको नाममा एफआइआर गर्नुभएको छ?
एफआइआर त अब एक्चुली अब जुन प्रकारले जे भयो पुरा जुन प्रकारले अब यो घरमा आउने त अब झगडा भएर घरमा आएपछि त अब उनीहरूकै मान्छेहरू हो नि त, सञ्जय दाजुकै केटाहरू हो।
हजुर।
र यसमा मलाई कुटेर यहाँसम्म पनि उनीहरूले ल्यायो, तर हस्पिटलमा आएर उनीहरूले ट्रिटमेन्ट गर्नु लागि चाहिँ लिएको चाहिँ होइन। त्यो सञ्जय थुलुङको अगाडि उभिएर यो केटा हो भनेर देखाउनु लागि लिएको। तर यहाँ लिएपछि पनि मलाई एकदम यो अमृत योन्जनले, आलोककान्तमणि थुलुङले, यो के अरे यो उसले के भन्छ यो के पोखरेल भन्छ, केशवराज पोखरेलले, यिनीहरूले मलाई एकदम दुर्व्यवहार गर्यो कि यही हो यही हो यही हो, यसलाई कुट्नै पर्छ, यही हो भाषण दिँदै हिँड्ने भनेर त्यस्तो खालको मलाई मिसबिहेभ पनि गर्यो। तर यो चाहिँ खासै भनौँ भने चाहिँ कुनै त्यो पोलिटिकल म्याटरको झगडा चाहिँ होइन। तर उनीहरूले चाहिँ अब उनीहरूको मनमा चाहिँ मसँग रिस छ कि के छ कि, तर उनीहरूले चाहिँ मलाई पोलिटिकल म्याटरले नै हेरे यहाँ चाहिँ।
अच्छा, तपाईँले कसको नाममा एफआइआर गर्नुभएको छ थानामा?
अब बेला बेलुका घरमा आएर कुट्नेहरू चाहिँ सञ्जय दाजुको केटाहरू हो होइन, तर कसैलाई चिन्नु चाहिँ चिन्दैन, किनभने उनीहरू चाहिँ अननोन फेसहरू हो।
अच्छा
अब आउनु त उनीहरूकै केटाहरू आएको नि त, तर मलाई यहाँ लिएपछि यहाँ पनि मलाई त्यस्तो खालको ट्रिट नै गरेँ यहाँनिर पनि।
अच्छा अच्छा।
भाइ, तपाईँको नाममा पनि एफआइआर त उनीहरूले गरेको छ, पुलिसले आएर तपाईँले के सोधपुछहरू केही गर्यो पुलिसले?
हजुर हजुर, पुलिसले गर्यो। मैले भने सर हिजो त खास यही हो, खास सिन चाहिँ 6:30 घटना हो। हामी ड्राइभरहरू बेलुका स्टेसनमा 6:30 7 बजीसम्म बस्छौँ, लोकल ट्रेन पर्खिन्छौँ। त्यति बेला सञ्जय दाजुले आएर एकैचोटि रक्की छ भनेर सोद्धाखेरि चाहिँ हामी त रक्की छैन भनिदियौँ। तर रक्कीलाई चाहिँ उनीहरूले अगाडि गएर चाहिँ उनीहरूले रक्कीलाई कुट्यो। तर रक्की र उनीहरूको बिचमा चाहिँ के झगडा थियो त्यो चाहिँ हामीलाई याद छैन। तर त्यहाँ त्यस्तो खालको सिन देख्यो कि रक्कीलाई एकदम कुटेको कुटेको, त्यहाँदेखि हामी ड्राइभरहरू गएर चाहिँ ड्राइभरहरूले गएर उसलाई रेस्क्यु गर्नु खोज्दा चाहिँ उल्टा हामीमाथि लागु पऱ्यो क्या।
तपाईँ कहिले एडमिट हुनुभएको?
म हिजो बेलुका 12 बजी।
तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम Udip Moktan,
तपाईँको सिन्डिकेटको नाम चाहिँ के पर्यो?
Darjeeling old railway station. अब यसरी मलाई केटाहरूले घरबाट यसरी 11 बजी राति कुट्दै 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 नाङ्गे चाहिँ कुट्दै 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 लियो, बाटोमा हिर्काउँदै हिर्काउँदै लियो है। मैले यति पनि भने दाजुसँग म राम्रो छु, दाजुसँग मेरो त्यस्तो खालको पार्टी व्यक्तित्व त्यस्तो रिस पनि छैन, खालि एउटा साथीलाई एउटा हिर्कायो भन्ने कुरामा हामीले नहिर्काउनुहोस् भन्दा चाहिँ उनीहरूको केटाहरूले हामीलाई आएको हिर्कायो। र 11 बजी राति पनि मलाई उनीहरूको केटाहरूले हिर्काएर पनि हस्पिटलमा चाहिँ उनीहरूले ट्रिटमेन्ट गर्नु चाहिँ लिएको होइन, सञ्जय दाजुको छेउमा अगाडि उभिएर यो केटा हो कि होइन भन्ने खालको उनीहरूले जस्टिस भएको लागि लिएको। तर सञ्जय दाजुले मलाई यो भाइ चाहिँ होइन नै भनिदियो। ऊ झगडाको केसमा थियो, तर उसले हामीमाथि त्यस्तो मिसबिहेभ गरेन, ऊ चाहिँ होइन, उसले जति सक्दो चाहिँ झगडा कन्ट्रोल गराउने चेष्टा गरेको हो भनेर चाहिँ उसले भनिदिएर त्यहाँदेखि चाहिँ मलाई उसले उसको केटाहरूले चाहिँ छोडिदिएको। नभए चाहिँ उनीहरूको चाहिँ मलाई चाहिँ मार्ने प्लान नै थियो। यो चाहिँ एउटा किडन्यापिङ जस्तै केस नै हुन्थ्यो। यदि उसले मलाई यही हो यही हो चम्किने यही हो यसले गरेको भनेको भए चाहिँ आजको दिनमा अब उनीहरूले मलाई अब के पनि गर्नु सक्थ्यो होला, अब सायद म हुन्थ्यो पनि हुँदैन पनि थियो होला।